नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज पुनः हामी आइपिएल र सन्दीप लामिछाने सम्बन्धित केही कुरा लिएर उपस्थित भएका छौँ। गए राति आइपिएल खेलमा सन्दीपले डेब्युमै देखाए जादु। यो कुरा बुझ्नलाई भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। गए रातिको इन्डियन प्रिमियर लिगमा दिल्ली डेयरडेभिल्सको 12औं खेलमा नेपालबाट गएका सन्दीप लामिछानेले उनको डेब्यू खेलमै सबैलाई चकित बनाइदिएका छन्। जारी आइपिएलमा सन्दीप लामिछानेले डेयरडेभिल्सबाट गए रातिको 12औं खेलमा मात्र डेब्यू गर्न पाएका थिए, तर उनको पहिलो खेल यति रोचक र सर्वोत्कृष्ट रह्यो कि क्रिकेट इतिहासमा नयाँ कथा कोरिने खेल विश्लेषकहरूको कथन छ। सन्दीपले गए रातिको खेलमा 4 ओभर गरेर उत्कृष्ट बलिङ पस्केका थिए। विदेशका महँगा र राम्रो बलरहरूभन्दा उत्कृष्ट खेल पस्केर चर्चा बटुलिरहेका छन्। दिल्ली डेयरडेभिल्सले आइपिएलमा हारे पनि चर्चा भने धेरै कमाउन सफल भएको छ। आइपिएलमा डेब्यू म्याच खेल्दै गरेका सन्दीपले अद्भुत प्रदर्शन गरेका थिए। इनिङको पहिलो ओभरमा बलिङ गरेका उनले 4 ओभरमा 25 रन दिएर 1 विकेट लिएका थिए। उनले पहिलो विकेट स्वरूप पार्थिव पटेललाई आउट गरेका थिए। 10 डट बल फालेका सन्दीपको बल खेल्ने क्रममा विराट कोहली र एबी डे विलियर्स जस्ता हस्ती पनि सतर्क भएका थिए। डेब्यू खेलमै पहिलो ओभर बलिङ गरेका सन्दीपको आइपिएलका कमेन्टेटर खुब प्रशंसा गरेका छन्। सन्दीपको टोलीले निर्धारित 20 ओभरमा 181 रन बनाएको थियो। विराट कोहली र एबी डे विलियर्सको विकेट झारेको भए सन्दीपको टोलीको जित्ने सम्भावना बढ्ने थियो। तर भनिन्छ नि, जब अघिसक्यो तब बाटो देख्यो भनेर दिल्ली डेयरडेभिल्सको लागि यो खान सिद्ध भएको छ। विगतको खेलमा सन्दीपलाई केवल बेन्चमा थपना मात्र राखिएको थियो। जब दिल्ली डेयरडेभिल्सले केही पाउने आश हरायो तब मात्र सन्दीपको लागि बाटो खुलायो। यसमा कैयौँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा गएर भाइचाराको भाषणको कारण सन्दीपले चान्स पाएको हो कि भन्ने विश्लेषकहरूको ठाउँमै छ। सन्दीपको प्रतिभालाई भन्दा मोदीको कुरामा दिल्ली डेयरडेभिल्सले मान राखेको हुन सक्छ, तर यो गलत हो। सन्दीप आफैमा अब्बल खेलाडी हुन्। उनलाई विगतमा नखेलाउनु पनि दिल्लीको ठूलो गल्ती थियो भन्ने विश्लेषकहरूको बुझाइ छ। के तपाईलाई पनि लाग्छ कि मोदीकै कारण सन्दीपले खेलमा चान्स पाएको भनेर? हो वा होइन, कमेन्टमा आफ्नो प्रतिक्रिया अनिवार्य दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला।